नमस्कार दर्शकवृन्द, हामी यहाँ अहिले सिङगदेवी मन्दिरमा आइपुगेका छौँ। अहिले हामीसँग सिङगदेवी मन्दिरका सचिव, संस्थापक सचिवजी हुनुहुन्छ। पहिले उहाँले हाम्रो आफ्नो परिचय दिनुहुन्छ। ल, तपाईँको परिचय, ठेगाना, पद भन्नुहोस्।
मेरो नाम कृष्ण प्रसाद ताम्राकार, सिङगदेवी पथ वडा नम्बर 2 मा बसोबास गर्छु। म चाहिँ सिङगदेवी मन्दिर कार्य समितिको संस्थापक सचिवमा काम गर्दैछु।
अनि तपाईँ चाहिँ यहाँ कहिलेदेखि सेवारत हुनुहुन्छ?
म यहाँ 62-63 देखि हामीलाई वडा नगरपालिकाबाट भेला गरी पदभार हामीलाई दिएको थियो। अनि त्यतिखेरदेखि म यसमा कार्यरत छु।
हाम्रो यो सिङगदेवी मन्दिरको स्थापना कहिले भयो?
त्यस बेला हामीले सङ्कलन गरेको र बुझेको अनुसार 1964 रामनवमीको दिन यसको स्थापना भएको हो।
अनि यो सिङगदेवी मन्दिरको स्थापनाको विषयमा केही कारण किंवदन्ती केही छ कि?
यसको किंवदन्ती भन्ने कुरामा धरान बजारको बसोबास हुँदा हुँदा 1 नम्बर वार्डमा सिंहवाहिनी मन्दिर छ। त्यतिखेर त्यस्ताका घनघोर जङ्गल भएको हुनाले भक्तजनहरू त्यहाँ गएर पूजाआजा गर्नुमा डराउनु थालेपछि तान्त्रिक विद्याबाट त्यस्ताका झाँक्री तान्त्रिकहरूले भगवतीको बास भएको त्यहाँ फेला पर्यो। उनीहरूले जोखना हेरेपछि अनि त्यहाँबाट सिंहको पन्जा भएको एउटा ढुङ्गा ल्याई यहाँ स्थापना भई यहाँबाट पूजाआजा निरन्तर चल्नु थाल्यो। त्यतिखेर चाहिँ हाम्रो 3जना गुबाजुहरूले यसलाई नित्य पूजा गर्दै गरे र पछि दाताहरूबाट सिङगदेवी भगवतीको मूर्तिको पनि स्थापना भयो र 1975 ताका धुलीखेलबाट रत्नलाल भन्नेले एउटा घन्टा चढाएछ यहाँ। अनि त्यसपछि बिस्तारै बिस्तारै नेवारीहरूको भिन्ड्यो स्थापना भयो, गणेश स्थापना भयो, सत्यनारायण मन्दिर राख्यो, लक्ष्मीनारायण राख्यो। यसरी धार्मिक आस्था यस सिङगदेवी मन्दिरमा बढ्दै गएकोले यसलाई समयानुपातिक रूपले यसलाई विकास गर्दै गयौँ।
यस मन्दिरको खर्च व्यवस्थापन कसरी हुँदैछ? हुन त पहिले भन्दा अहिले निकै विकास भएको देखिन्छ।
अहिले हामीले चाहिँ सदस्य शुल्कहरूलाई जम्मा गरी ब्याङ्कमा राखी ब्याङ्क खाताबाट आएको ब्याजबाट हामीले अहिले सिङगदेवी मन्दिरमा नित्य पूजाको खर्च चलाइरहेको छु। यसमा कतिपय भक्तजनहरूले डोनेसन दिएको छ, त्यो पैसा पनि हामीले एफडी गरेर राखेका छौँ। त्यही पैसाको ब्याजले हामीले मन्दिरको नित्य पूजा गर्दै आइरहेको छौँ अहिलेसम्म।
अनि स्थानीय सरकार, सङ्घीय सरकारबाट कुनै सहयोग आएको छ कि छैन?
कुनै सहयोग आएको छैन। यो भन्नाले पनि 66-67 सालमा केन्द्रीय सरकारबाट हामीले प्रपोजल हाली यो गेट निर्माण र माथि पित्तलको छाना लगाउने भन्ने प्रपोजल हालेपछि 66-67 ताका उहाँबाट पैसा आए। हामीले यो गेट निर्माण गऱ्यौँ र छाना पित्तलको लगायौँ। त्यसमा गोल्डेन जलप लगाएर हामीले यसलाई तयार पार्यौँ।
मैले यहाँ देखे अनुसार पहिला गोबाजु, नेवारी गोबाजु पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ कि कुनै गोबाजुको व्यवस्थापन छन् कि?
हुनुहुन्थ्यो। गुबाजु चाहिँ अहिले छैन। त्यो बाजेको छोरीपट्टिको छोरा थियो, अहिले उसको नातिलाई नै हामीले निरन्तर दिइरहेको छु। उहीले नित्य पूजा गर्दै आइरहेको छ।
ए, त्यसो भने अहिले गोबाजु चाहिँ हुनुहुन्न। पहिले चाहिँ यहाँ जम्मा 3जना गोबाजु हुनुहुन्थ्यो, पालै पालो उहाँले गर्नुभयो।
तिनजना गुबाजु चाहिँ स्थापना कालमा थियो मन्दिरको। हर्षरत्न, हर्षराज र लालबहादुर भन्ने गुबाजु थियो। त्यसपछि उहाँहरूले छोडेपछि काठमाडौँबाट देवबाजे ल्याउनु भयो। देवबाजेबाट नित्य पूजा थियो। जजमानीहरू पनि गर्नुहुन्थ्यो उहाँले। हामीहरूको घरमा पनि जजमानी गर्नु आउनुहुन्थ्यो।
अनि यहाँ नौरथामा त निकै भिडभाड हुने गर्दछ होइन? त्योदेखि बाहेक अन्य कुन कुन दिनमा चाहिँ दर्शनार्थीहरू आउने गर्दछन्?
मङ्गलबार र शनिबारको दिन, मङ्गलबार भन्दा पनि शनिबारको दिन चाहिँ केही भिड पूजाआजा हुन्छ। टोल छिमेकीहरू भक्तजनहरू आउँछन्, पूजाउजा गर्छन्।
त्यस्तै गरी अब लाखे सुरुवात गर्नको लागि पनि यही लिएर आउँछ।
लाखे सुरुवात यहीँबाट हुन्छ, भिन्यो जात्रा हुन्छ, अनि गाई जात्राको मरण यहीँ हुन्छ।
पहिला मैले देखि आए अनुसार जगत गोबाजु पनि यहाँ आएर सिधाहरू आमाको मुख हेर्ने, बाउको मुख हेर्ने बेलामा चाहिँ सिधा उठाउनुहुन्थ्यो।
उठाउँथ्यो। उनीहरूले त्यो औँसीको दिन जगतको बाजु मात्रै होइन, अन्य धेरै गुबाजुहरू लाइनले बसेर आफ्नो,
अहिले त्यो व्यवस्था छ कि छैन?
हामीले रोकटोक गरेको छैन। अब उहाँहरू आउनुहुन्न, कतिपय चाहिँ दुई चारजना आउनुहुन्छ। जस्तै पहिला जगतको बाजु, वज्रको बाजु, अनि अर्को त्यो त्यसको नाम थाहा भएन मलाई, 8-10 जना हुन्थ्यो। अब अहिले चाहिँ वरपरकै गुबाजुहरू औँसीमा, अनि यो के भन्छ पञ्चतिथि कि के पञ्चदान, त्यो पनि यहीँबाट हुन्छ।
अनि यहाँ त अब हिन्दूका साथै बौद्धहरूको लागि पनि राम्रो स्थल रहेको देखिन्छ। जस्तो यहाँ
यो चाहिँ के भने कस्तो पर्यो भने हर्करत्न गुबाजु उहाँले 1964 ताका त्यो गेट पित्तलको जुन देखिरहनु भएको छ त्यो उहाँले नै लगाउनु भएको। र यतापट्टि यो चैत्य पनि उहाँले नै 1995 कि 96, मलाई डेट पर्फेक्ट भएन, त्यस्ताका उहाँहरूले यो बनाउनु भएको। र अहिले उहाँहरूले त्यतिखेर हर्करत्न गुबाजुले के भन्नुभयो भने बुद्धको त्यो उसमा जसले जे राखे पनि खानु मिल्छ, यहाँ मात्रै भगवतीको छेउमा बुद्धको छैन, काठमाडौँमा छ, वीरगन्जमा छ भनेर उहाँले निकै ठाउँको नाउँ लिनुभयो। त्यस्ताका अनि म गएँ वीरगन्ज। वीरगन्जमा बिर्ता माईको मन्दिरको छेउमा पनि सेम यही डिजाइनमा देखेँ मैले, अनि काठमाडौँमा पनि देखेँ। त्यो भएकोले पछि उहाँलाई सपनामा यो घेरा गर्नुपर्ने भनेर सपना आएछ बुद्धको। त उहाँले मलाई आएर भेट्यो। मैले पनि अब त्यस्तै छ भने बनाऊ भनेर उहाँले नि यो घेरा गरेर राखेको।
अब यसको मतलब यहाँनिर हिन्दूका साथसाथै बौद्ध धर्मावलम्बीहरूले पनि दर्शन गर्न पाउने भयो।
आउँछ, पाउँछ,
अनि दुवै धर्मको चाहिँ सम्मिश्रण रहेको पाइयो यहाँनिर। अनि दुवै धर्ममा चाहिँ समान आस्था पनि रह्यो।
पाइयो, समान आस्था रह्यो।
अनि अब यहाँ यस स्थानको नकारात्मक पक्षहरू चाहिँ के के होला?
नकारात्मक पक्ष भन्नाले त त्यस्तो केही छैन। यसको मेन आय स्रोतको चाहिँ कमी छ, जसले गर्दा हामीले मेन्टेनेन्समा हामीलाई अलिकति गाह्रो परेको छ। बजेटको कहीँ कतैबाट बजेट आउँदैन, त्यो अलिकति नकारात्मक सोचमा आयो। हामीले धेरै ठाउँ गुहार्यौँ है कि दन्तकाली पिण्डेश्वर जस्तै यहाँ पनि केही महिनामा राहत दिनु भनेर हामीले धेरै ठाउँ भन्यौँ, कहीँ कतैबाट आएन। धरान बजारको नेवा समुदायहरूमा सबैमा चिठी काट्यौँ, ब्रोसेट बाँड्यौँ, तर कहीँ कतैबाट हामीलाई सहयोग आएन।
सहयोग आएन। यो चाहिँ दुःखद कुरा हो। सबैले सहयोग गर्दाखेरि हाम्रो सम्पदा संरक्षण हुन्छ। अनि यो निकै पुरानो भएकोले गर्दाखेरि यसलाई पुरातत्व विभागमा समावेश गरेको छ कि छैन?
पुरातात्विक विभागमा हामीले समावेश चाहिँ गरेनौँ। हामी एकताका गएको थियौँ। 2064 सालमा हामीले एक वर्षको बर्थडे यहाँ मनाएर हामी गएको हुँदैन भन्ने जस्तै मतलब नकारात्मक किसिमको सोच आएको हुनाले र प्रोसेस धेरै लामो देखाएको हुनाले त्यो प्रोसेसमा हामी जानुलाई खर्च धेरै हुने भयो। त्यो भएकोले हामीले जो जे जस्तो छ हामी चलाउँ, आफ्नै पैसाले चलाउँ, हाम्रो आस्थाको चिन्ह हो यो, नेवार जाति समुदायको धरोहर हो यो। बरु हामी गोजीबाटै जे जस्तो सकिन्छ, जस्तो दिनु सकिन्छ त्यही हिसाबले हामी चलाउँ भनेर अनि हामी दोबारा फेरि
अब खासमा भन्ने हो भने त कुनै पनि मन्दिर, चैत्य, स्तूपा 100 वर्षभन्दा माथि स्थापना भएको छ भने त्यो स्वतः पुरातत्व विभागमा स्वीकृति हुनुपर्ने हो।
हुनुपर्ने हो। अब प्रमाण ल्याउनु भन्यो, के ल्याउनु भन्यो, अब हामी प्रमाण कहाँ खोज्नु 100 वर्षको हो कि होइन, किन बुढापाकाहरू त सबै गइसके, जो छ त्यो पनि गइसके। हामीले त्यतिखेर सबै भने त्यही बेला यो ब्रोसेट पनि हामीले बनाएको। यो 1964 ताका बनेको मन्दिर हो र हामीले 2064 सालमा 100 वर्षको बर्थडे पनि मनायौँ। वज्र गुभाजु अनि एउटा हाम्रो यो अजिमा देवको गुभाजु, नाम मलाई थाहा भएन, उहाँहरूलाई राखेर रामनवमीको दिन हामीले 9 दिनसम्म प्रवचन जस्तै, नेवारी प्रवचन
ए, गर्नुभएको थियो,
जस्तै गऱ्यौँ, प्रसाद बाँड्यौँ, सबै गऱ्यौँ है। अनि यता हामीले पनि माथि पनि गऱ्यौँ, त्यो बेला हाम्रो सुनवाई भएन।
भएन। यो चाहिँ दुःखद पक्ष रह्यो। अब यस मन्दिरका सकारात्मक पक्षहरू के के छन् त?
सकारात्मक पक्ष भन्दाखेरि अहिले यो मन्दिर नेवा समुदायहरूको चाहिँ आस्थाको धरोहर हो यो। अब लाखे यहीँबाट निक्लिन्छ, भिन्जो जात्रा यहीँबाट निक्लिन्छ। अब पहिला त अरू अरू कार्यक्रम पनि धेरै हुन्थ्यो यहाँ, अनि फोहोर हुन थालेपछि कार्यक्रम गर्नेहरूलाई हामीले के भन्यौँ भने कमसेकम सफाइ चार्ज त देऊ,
दिनुपर्छ।
तिमीहरूको यत्रो सफाइ फोहोर हुन्छ यहाँ, पातहरू टपराहरू दुनियाँभरको हुन्छ, केही रकम छुट्याइदेऊ भनेर मान्दा उहाँहरूले पनि नकारात्मक जवाफ दियो। त्यसपछि उहाँहरू यो मन्दिरमा आउनु पनि छोड्यो।
ए, अब अन्तमा चाहिँ केही सुझावहरू छन् भने भनिदिनुहुन्छ कि?
अब हाम्रो सुझाव चाहिँ के हो भने हामी नेवा समुदायहरूले चाहिँ आफ्नो धरोहरलाई कसरी टिकाउने, के गरेर टिकाउने, आर्थिक सहयोग गर्नु पर्यो हैन। जे जस्तो हुन्छ सहयोग गरी बजेट राखेर मन्दिरको दैनिक मेन्टेनेन्स खर्चहरूलाई गरिदिनु भयो भने चाहिँ म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
अब धरानमा रहेको पिण्डेश्वर बुढा सुब्बामा दैनिक मान्छेहरू भ्रमणको लागि आइरहेको छ होइन। अब यो धरानमा हाम्रो सिङगदेवी मन्दिरलाई पनि धार्मिक पर्यटनको हिसाबमा विकास गर्नको लागि के गर्नुपर्छ होला?
अब यसको लागि चाहिँ प्रचार प्रसार गर्नुपर्छ। यहाँ पनि साक्षात हो यो पनि, यो कुनै ढुङ्गाको मूर्ति ल्याएर हामीले यसलाई बनाएको होइन, साक्षात देवीको मूर्ति हो। आस्था हुनेहरू आइरहेकै छन्, तर के भने आर्थिक सङ्कटमा चाहिँ गुज्रिरहेको छ यो। यसलाई हामीले नित्य पूजा गर्नुलाई चाहिँ अहिले चाहिँ गोजीबाटै जसले जो सक्छ त्यो हिसाबले रकम सङ्कलन गरी हामीले चलाइराखेकै छौँ।
यहाँ अब बिमारीको अवस्थामा पनि आएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस्।